आजको यो वार्षिकोत्सव कार्यक्रमका आदरणीय सभापति एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, उपमेयरज्यू, त्यसै गरी मञ्चमा बस्नुहुने अन्य अतिथि महानुभावहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू, प्राध्यापकज्यूहरू, विद्यार्थीहरू र गण्यमान्य व्यक्तित्वहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। र यो अत्यन्त महत्त्वपूर्ण समारोहमा उपस्थित हुन पाउँदा म ज्यादै खुसी छु र कलेज परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु। र आजको यो दबुमा पुरस्कृत हुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि म बधाई दिन चाहन्छु र आजको यो दबुमा सम्मानित हुनुहुने सम्पूर्णमा पनि म हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु। र कहिलेकाहीँ आफूले आफैलाई चिन्नलाई पनि हामी ऐना हेर्छौँ र त्यसै गरी यो हाम्रो खोप, हाम्रा शैक्षिक संस्थाहरूलाई हामीले धेरै लामो समयदेखि चिन्दै आइरहेका हौँ, तर एउटा अ काइन्ड अफ ट्विस्ट भनौँ, एउटा फरक अनुभूति अनुभव कहाँनिर भयो भने 4 वर्ष अगाडि हामी प्रदेश सभामा गयौँ। 4 वर्ष अगाडि त्यहाँ प्रदेश सभामा त्यो 4 वर्ष, यो 4 वर्षमा हामीले प्रदेश सरकार सञ्चालन गर्छु भन्ने र आएकाहरूलाई हामीले नजिकबाट चिन्यौँ। शासक दलका नेताहरूको हामीले तिनीहरूलाई पनि नजिकबाट चिन्ने अवसर, केहीलाई नजिकबाट चिन्ने अवसर पायौँ। र त्यसपछि योभन्दा अगाडि हामीले चिनेको खोप र त्यो 4 वर्षको अन्तरालमा अझ हामीले पाएको खोपमा हामीले एक खालको भिन्नता अनुभव गऱ्यौँ। त्यो भन्नाले अरू यो देश हाँक्छौँ, प्रदेश हाँक्छौँ, स्थानीय निकाय हाँक्छौँ भनेर आइराखेकाहरू र पुगिराखेकाहरूको ताल तरिका, व्यवहार, सोच, शैली त्यो देखिसकेपछि हामी कति फरक छौँ र हामीले हाम्रा अग्रजहरूले कति फरक ढङ्गमा हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु भयो भन्ने हामीले अनुभव अझ बढी हामीले अनुभव गऱ्यौँ र हामीले एक खालको गर्व पनि महसुस गऱ्यौँ र हामी ठिक ठाउँमा छौँ। हाम्रा अग्रजहरूको नेतृत्व, हाम्रा अग्रजहरूको सोच, हाम्रा अग्रजहरूको चिन्तन अत्यन्त सही ठाउँमा छ र यो देशको निम्ति आवश्यक त्यही नै हो भन्ने बारेमा अझ हामीले बलियोसँग त्यो भावनालाई समात्यौँ र त्यो भावना हामीले अनुभव गऱ्यौँ र त्यो यहाँहरू समक्ष यसरी साट्न पाउँदा छोटो दुई शब्दमा मैले यहाँहरू समक्ष यसरी राख्ने प्रयास गरेँ। र साथसाथै हामीलाई थाहा छ, हामीले चाहेको, हामीले खोजेको, हामीले रोजेको समाज र परिवर्तन अझै पनि हामीले अनुभव गर्न पाइरहेका छैनौँ। र देशको तस्बिर जुन किसिमले सफा हुनुपर्ने हो, 30 वर्ष भयो बहुदलीय व्यवस्था आएको र गणतन्त्र स्थापना भएको पनि दशक नागिसक्यो र यो अन्तरालमा जुन किसिमको परिवर्तन शिक्षाको क्षेत्रमा, आर्थिक, सामाजिक र हरेक क्षेत्रमा जुन किसिमले परिवर्तन हामीले अनुभव गर्नु पाउनु पर्ने हो, हामीले खोजेका थियौँ, हामीले सोचेका थियौँ, त्यो हामीले पाइरहेका छैनौँ। देशको समाज अथवा देशको राजनीतिक चित्र सफा हुनुपर्ने हाम्रो अभिलाषा, हाम्रो आकाङ्क्षा, हाम्रो त्यो खालको हाम्रो आवश्यकता पनि थियो, तर हामीले पाइरहेका छैनौँ र त्यसबारेमा फेरि हामीले छलफल गर्दै जानेछौँ। आज यहाँहरू समक्ष म केही भावनात्मक कुराहरू र केही अनुभवका कुराहरू अत्यन्त संक्षेपमा र यो खोपलाई अत्यन्त नजिकबाट आफ्नै आँगनमा, मेरै घर आँगनमा मैले देखिरहँदा यो खोपलाई देख्दा, चिन्दा, भोग्दा को त्यतिखेरको अनुभूति, अनुभव म यहाँहरू समक्ष छोटोमा, अत्यन्त छोटोमा राख्ने म अनुमति चाहन्छु। आजभन्दा 40-50 वर्ष अगाडिको कुरा हो। त्यहाँ मानिसभन्दा बढ्ता सुँगुर बस्थे। मानिसको हुलभन्दा सुँगुरको हुल बढी देखिन्थ्यो। सुँगुर र सुँगुरहरूको आतङ्क व्याप्त थियो। सडक, चोक, गल्लीमा सुँगुरहरूको राज चल्थ्यो।
कुकुरले भन्दा पनि बढ्ता सुँगुरले टोकेर बच्चा बच्ची बुढाबुढी घाइते हुन्थे। त्यस ठाउँले गजबको नाउँ पायो, खुल्ला शौचालय, राजधानी छेउको शौचालय। त्यो नरक छोडेर कति भागे, त्यो अपमान सहन नसकेर कति पलायन भए, तर केहीले भाग्ने होइन, बदल्ने अठोट गरे र उठाए कुचो र चलाए च्वाफी र चलाए सावेल। चल्यो, वर्षौं वर्ष चलिरह्यो। आखिर अध्यक्ष माओले भन्नुभए झैँ कुचो नपुगेकैले त फोहोर हुन्छ। आहा, कति शक्तिशाली कुचो, बन्दुक भन्दा पनि शक्तिशाली, बन्दुक त बेकाम। आजभन्दा 50-60 वर्ष अगाडि तिनीहरू निराक्षर थिए। तिनीहरूको बस्ती अँध्यारो, चुक घोप्टिए झैँ अँध्यारो थियो। ती मल बोक्थे, तर दरबारको चिन्ता अरू कोही गर्थे। ती नोल बोक्थे, नोट अरू कोही बोक्थे। ती दास भूदासका सन्तान नथिए, तसर्थ किताबभन्दा निकै ठुला त्रिपाल बोक्थे। ती मन्दिर जान्थे, तर विद्यालय जाँदैनथे। ती भट्टी जान्थे, तर पुस्तकालय जाँदैनथे। ती कापीमा अक्षर लेख्दैनथे, खेतमा विभिन्न आकृति कोर्थे। ती मठ मन्दिर मूर्ति निर्माण गर्थे, तर इतिहास अर्कैले कोर्थे, इतिहास अर्कैले लेख्थे। ती भजन गाउँथे, नाच्थे, बजाउँथे, तर शिक्षाको ज्योति बिनाको आँखाले हेर्थे। ती मुख भएर पनि निमुखा थिए। पशु र तिनीहरूमा थोरै मात्र भिन्नता थियो। एक दिन त्यो घोर अँधेरीमा एउटा लालटिन बल्यो। टोल टोल ठाउँ ठाउँमा बल्न थाल्यो, बल्यो। अँध्यारोका किराहरूले अक्षर चिन्न थाले, गनाउने किराहरू बदलिन थाले। अँध्यारो बस्ती राति जागा बस्न थाल्यो। हेर्दा हेर्दै बस्ती भित्रभित्रै उज्यालो हुन थाल्यो, रातो रातो हुन थाल्यो, तातो तातो हुन थाल्यो। त्यो बस्तीले रातो झन्डा उठायो, रातो झन्डा फहरायो। जुरुक्क उठेर लामो यात्रा हिँड्यो। त्यो यात्रा आजसम्म जारी छ। 50 वर्ष अर्थात् आधा शताब्दी भयो। त्यो यात्रा अथक चल्दैछ। कहिले उकाली, कहिले ओह्राली, कहिले हावा, कहिले हुरीसँग सामना गर्दै यात्रीहरू थकाइको अनुभव नगरी, भोक प्यास नभनी हिँडिरहेका छन्। त्यो कठिन यात्रा, त्यो लामो यात्राको एउटा कोसे ढुङ्गा ख्वप अर्थात् ख्वप शिक्षालय। कुनै विश्वविद्यालयको भन्दा पनि कम उचाइ नभएको शिक्षालय, जनताद्वारा जनताकै निम्ति निर्मित जनताको शिक्षालय। तसर्थ यो वार्षिक उत्सवको सुखद क्षणमा ख्वपलाई, ख्वपको यो टिमलाई हार्दिक बधाई, अपार माया, असीम शुभकामना। ख्वप इन्जिनियरिङ कलेजको 20औं र ख्वप कलेजको 10औं वार्षिकोत्सवको अवसरमा हार्दिक शुभकामना तथा बधाई। अँध्यारो बस्तीमा एउटा लालटिनदेखि प्रकाश स्तम्भसम्मको यो यात्रा तय गर्न सकेकोमा सम्पूर्णमा बधाई। दुई दशकको यात्रामै, दुई दशककै यात्रामै देशकै एक सुपरिचित तथा प्रतिष्ठित शैक्षिक संस्था बनेर हामी सबैलाई गौरवान्वित बनाएकोमा खुसी प्रकट गर्दछु। देश निर्माणमा ख्वपले पुर्याएको योगदान उदाहरणीय, अविस्मरणीय रहनेछ। देशको निर्माण नारा होइन, व्यवहार हो। देशको निर्माण दाबी या प्रचारबाजी पनि होइन, ठोस प्रमाण हो। सबैले अनुभूत गर्ने गरी ख्वपले आजको मितिसम्ममा जुन नमुना पेश गर्यो, त्यो प्रेरणादायी मात्र होइन, अनुकरणीय छ। अझ अनुकरणमा ढिलाइ भइरहेको चर्चा चल्दैछ। देशमा प्रजातन्त्र पुनर्स्थापना भएको 30 दशक नाघिसक्यो, तर जनताले आजसम्म परिवर्तनको अनुभूति नै पाएनन्। आमूल परिवर्तन झन्झन एकादेशको कथा बन्दैछ। यही समय अन्तरालमा ख्वप सामाजिक तथा शैक्षिक परिवर्तनको बिहानीको घाम झैँ उदायो। आज पारिलो घाम बन्दैछ मङ्सिर पुसको कठ्याङ्ग्रिँदो यो जाडोमा। यस अर्थमा हामी सबै हर्षित छौँ। ख्वपको राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक आयामले त झन नयाँ उत्साह तथा ऊर्जा सञ्चार गर्दैछ। यो घमण्ड या आत्मश्लाघा जरुर होइन, यो यथार्थ हो, यो आत्मगौरव हो। आत्मस्वाभिमान, आत्मगौरव अन्यथा होइन।
अन्त्यमा ख्वप टिमलाई यति भन्न चाहन्छु, टाढा क्षितिजतिर हेर्दा फर्केर हेर्ने गर, विगत घरिघरि सम्झने गर, नयाँ नयाँ चिज देख्दा पुराना वस्तु बिर्सने नगर, किनभने हरेक नयाँ नयाँ एक दिन पुरानो बन्नेछ र हरेक पुरानो एक दिन फेरि नयाँ अनुभव हुनेछ। सुदूर भविष्यतिर हेर्दै गर्दा आफ्नो धरातल बलियोसँग टेक्ने गरौँ, किनकि उडान धरातल बिना सम्भव नहुन सक्छ। धन्यवाद।